हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष शुक्रराज भण्डारीले शेयर सदस्यको गरिबी अन्त्य नै संस्थाको प्रमुख उद्देश्य रहेको बताउनु भएको छ। बिहिबार शपथ तथा पदभार ग्रहण गर्नुहुँदै अध्यक्ष भण्डारीले अबको करिब 15 वर्षपछि सबै सदस्यको गरिबी अन्त्य गर्ने सपनासहित अघि बढेको बताउनुभयो।
नयाँ जोस जागरका साथ सदस्यको हित उन्नति, प्रगति र संस्थाको वृद्धि विकासमा लाग्नेछौँ। असाध्यै सानो पुँजी, असाध्यै थोरै व्यक्तिहरूको बीचबाट हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्थाको यात्रा सुरु गरेका थियौँ। एकदम भिर पहराको बाटो, थप्किनाहरूमा हिँड्दै अलि ठुलो गोरेटो बनाउँदै हामी ओनोए बाटो, ओनोए सडक निर्माण गरेर अगाडि बढ्दैछौँ। हाम्रो लक्ष्य विशाल सडक निर्माण गर्दै गन्तव्यसम्म पुग्ने रहनेछ। हाम्रो गन्तव्य सम्पूर्ण सदस्यको जीवनबाट गरिबीको अन्त्य हो, सम्पूर्ण सदस्यको जीवनमा समृद्धि हो, रोजगारीको सिर्जना हो, स्वरोजगारीको सिर्जना हो र अन्ततः समग्र देशको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हो। हामी त्यो महान गन्तव्यसहित हाम्रो यात्रा अगाडि बढिराखेको छ।
शेयर सदस्यको विश्वास, कर्मचारीको लगनशीलता र सञ्चालक समितिको निस्वार्थ सेवा भावले संस्थाको उचाइ बढ्दै गएको उहाँको भनाइ छ। उहाँले संस्थाले अहिले 111 जनालाई प्रत्यक्ष रूपमा रोजगारी प्रदान गरेको र 1200 भन्दा बढीलाई स्वरोजगारी बनाएको बताउनुभयो। अध्यक्ष भण्डारीले एक महिनामा संस्थाको 34 लाखभन्दा बढी रकम नागरिकको घर घरमा गइरहेको बताउनुभयो।
86सम्म पुग्दा हामीले सुन्दर आफ्नो भवन निर्माण भएको हुनेछ। 86सम्म पुग्दा हाम्रो आफ्नै माट, हामीले उत्पादन गरेको वस्तु बिक्री गर्नको लागि र हामीलाई चाहिने उपभोग्य वस्तु किन्नको लागि सहकारी स्टोर, कोप स्टोर हाम्रो आफ्नो हुनेछ।
यसैबीच नयाँ सञ्चालक सदस्यले बिहिबार शपथ तथा पदभार ग्रहण गर्नुभएको छ। अध्यक्ष शुक्रराज भण्डारी सहित 13 जना सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिका 3 जना गरी 16 जनालाई निर्वाचन समितिका संयोजक शान्तराज गौतमले शपथ ग्रहण गराउनु भएको हो। सञ्चालक समितिको खुल्ला उपाध्यक्ष कृष्ण प्रसाद पोखरेल, महिला उपाध्यक्ष ममता बस्नेत, सचिव जीवराज अधिकारी, कोषाध्यक्ष दुर्गा प्रसाद भण्डारी, सहसचिव चिरञ्जीवी पौडेल, खुल्ला सदस्य गोविन्दराज भण्डारी, खेतु प्रसाद भण्डारी र खेन्टु गिरी, महिला सदस्य गङ्गा घिमिरे बोहरा, विमला खड्का, शान्ता खनाल र शारदा सुनारले पनि शपथ ग्रहण तथा पदभार ग्रहण गर्नुभएको छ। यस्तै लेखा सुपरिवेक्षण समितिका संयोजक शरद शर्मा, सदस्य बोधप्रसाद खनाल र केशव बहादुर बस्नेतले पनि शपथ ग्रहण तथा पदभार ग्रहण गर्नुभएको छ। नयाँ सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिका संयोजक र सदस्यलाई शपथ ग्रहणसँगै प्रमाणपत्र समेत वितरण गरिएको छ। कार्यक्रममा लेखा सुपरिवेक्षण समितिका निवर्तमान संयोजक सूर्यप्रसाद शर्मा, निवर्तमान सल्लाहकार रामबहादुर ओली, नारायण प्रसाद भण्डारी, ढुन्डीराज खनाल, हाम्रो पहुँच सेकेन्डरी स्कुलका प्रधानाध्यापक DR Bhandari, share सदस्य ईश्वरा पौडेल, रेशम राउत लगायतले नवनिर्वाचित सञ्चालक समितिलाई बधाई तथा शुभकामना प्रदान गर्नुभएको हो। संस्थाका निवर्तमान उपाध्यक्ष बुद्धिराम बस्नेतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संस्थाका प्रमुख कार्यकारी अधिकृत जनक भण्डारीले गर्नुभएको हो।